संघमा नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण भएपछि प्रदेशहरूमा पनि धमाधम यी दुई दल मिलेर नयाँ सरकार गठन गरिरहेका छन्। बागमती र लुम्बिनीमा नयाँ सरकार गठन भइसकेको छ, तर कांग्रेसका सुरेन्द्रराज पाण्डेले नेतृत्व गरिरहेको गण्डकी प्रदेश सरकारमा अझै एमाले सहभागी भएको छैन भने कोशी प्रदेशमा एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकारमा कांग्रेस सहभागी भएको छैन। यी दुई प्रदेशमा कांग्रेस र एमाले बीच किन समीकरण हुन सकेको छैन त? यसबारे कुरा गर्न हामीसँग गण्डकी प्रदेशका एमालेका प्रदेशसभा सदस्य वेद बहादुर गुरुङ र कोशी प्रदेशमा नेपाली कांग्रेसका सचेतक शोभा चेम्जोङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुवातमा गुरुङजीबाट म कुराकानीको सुरुवात गर्न चाहन्छु। गुरुङजी, अरू प्रदेशमा धमाधम कांग्रेस र एमाले मिलेर सरकार गठन गरिरहेका छन्, गण्डकीमा कांग्रेसका मुख्यमन्त्री हुनुहुन्छ, एमाले सरकारमा किन सहभागी नभएको?
हजुर, धन्यवाद। गण्डकीको विशेषता चाहिँ अलिकति फरक छ। नेपाली कांग्रेसको नेता सुरेन्द्रराज पाण्डेजीको नेतृत्वमा अहिले सरकार चलिरहेको छ र उहाँ सायद चाहिँ केन्द्रको एउटा नेताहरूको आशय बुझ्दाखेरि गण्डकीमा नेतृत्व कांग्रेसले नै गर्ने भन्ने कुरा पनि हामीले बुझेका छौँ। र यद्यपि नेकपा एमाले सहभागिताको कुरा बिस्तारै चाहिँ नेतृत्व लेभलमा छलफल भइरहेको छ।
भनेको तपाईँहरू अझै प्रश्न हुनुहुन्न कि गण्डकीमा कांग्रेसले नेतृत्व गर्ने कि एमाले भन्नेमा अझै प्रश्न हुनुहुन्न?
स्पष्ट रूपमा केन्द्रीय नेतृत्वको निर्देशन आइसकेको छैन, त्यो भएर पनि होला।
के तपाईँहरूलाई केन्द्रका नेताले निर्देशन दिनुपर्ने हो त्यहाँ सरकार कसले बनाउने, सरकार कसरी चलाउने भन्ने बारेमा?
त्यसकारणले केन्द्रको निर्देशन पर्खेर पछि होइन, त्यहाँ चाहिँ अहिले सबै देशैभरि केन्द्रीय स्तरमा नै एउटा सहमति, यो समीकरणको सहमतिको डिजाइन सबै केन्द्रबाट नै भएको कारणले जुन चाहिँ स्वाभाविक रूपमा प्रदेशहरूमा पनि केन्द्रकै एउटा निर्देशन भनौँ या चाहिँ समन्वयको आवश्यकता पर्छ नै। त्यसकारणले गण्डकीमा पनि जहाँसम्म लाग्छ केन्द्रीय लेभलमा चाहिँ नेतृत्व लेभलमा कुरा भइरहेको छ। यहाँ प्रदेश लेभलका चाहिँ हाम्रो दलको नेताहरूको स्तरमा पनि अनौपचारिक छलफल भइरहेको छ, तर चाहिँ हामीले हातारो चाहिँ नगरेको। अब दुईटा दल
अस्ति भर्खरसम्म सुरेन्द्र पाण्डेको सरकारलाई एमाले गिराएको र आफ्नै सरकार बनाएको, अहिले फेरि यसअघि आफ्नो सरकार गिराउने दललाई, नेताहरूलाई कसरी सरकारमा सहभागी गराउने भन्ने समस्या हो कि उहाँलाई?
त्यस्तो होइन, एउटा चाहिँ नि राजनीतिक नयाँ परिवेश, नयाँ चाहिँ समीकरण बनिसकेपछि त्यो अध्याय सकिएको छ। त्यसकारण नयाँ परिवेश र नयाँ एउटा राजनीतिक चाहिँ कोर्स सुरुवात भएको छ। त्यसकारणले राजनीतिमा त्यसले एउटा प्रभाव पर्दैन।
हेर्नु त, लुम्बिनीमा सरकार बनिसक्यो, बागमतीमा सरकार बनिसक्यो, उता कोशीमा बाँकी छ, गण्डकीमा बाँकी छ।
त्यसकारण
गण्डकीमा समस्या के हो? तपाईँहरू दुईटा दल मुख्य दलहरू हुन् त्यहाँ गण्डकी प्रदेशमा, के छन् समस्या? एक ठाउँमा आउन नसक्ने, मन्त्री परिषद विस्तार गर्न नसक्ने, पुनर्गठन गर्न नसक्ने समस्या के हो?
त्यस्तो समस्या छैन गण्डकीमा, त्यस्तो समस्या म केही देख्दिनँ, समस्या छैन। मात्रै अरू प्रदेशको भन्दा अलिकति ढिलो ढालो चाहिँ गरेको गण्डकीमा, किनभने नीति कार्यक्रम बजेट आइसकेको स्थितिमा अब यो चाहिँ साउनको महिना छ, त्यसकारणले हामी छिटै चाहिँ सहभागी भएर चाहिँ सरकारमा बितिहाल्ने गइहाल के अरे त्यहाँ कुनै छिटो जानुपर्ने त्यस्तो चाहिँ पनि मैले देख्दिनँ। त्यसकारणले पनि होला र नेतृत्व लेभलमा पनि एक खालको चाहिँ कुरा भइरहेको छ। अब त्यत्रो ठुलो दलको बिचमा, दुईटा दलको बिचमा समीकरण बन्ने र दिगो सरकार दिने सवालमा हातारोसँग चाहिँ गर्नुभन्दा धेरै कुराहरू चाहिँ मिलाउनु पर्छ। त्यसकारणले आन्तरिक रूपमा छलफलहरू चाहिँ सुरुवात भएको छ। अब छिटै नै यो गण्डकीमा पनि
गुरुङजी, तपाईँ हामीसँगै रहनुहोला। म यता कोशी प्रदेशमा नेपाली कांग्रेसका सचेतक शोभा चेम्जोङसँग पनि कुराकानी गर्छु। शोभाजी, यहाँलाई स्वागत छ र भनिदिनुहोस् कि एमालेको सरकार पहिलेदेखि नै थियो, अब कांग्रेसलाई केन्द्रमा जुन सहमति बनेको छ त्यो बमोजिम कांग्रेसलाई पनि मन्त्री परिषदमा सहभागी गराउनुपर्ने, सरकार विस्तार गर्नुपर्ने, भागवण्डा गर्नुपर्ने जिम्मेवारी छ।
धन्यवाद, नमस्कार।
अरू प्रदेशहरूमा धमाधम सरकारहरू गठन भइसके, तर दुईवटा प्रदेश बाँकी छ, एउटा गण्डकी र अर्को कोशी, र दुवैमा चाहिँ समस्या देखिएको छ, किन?
होइन, त्यस्तो समस्या देखिएको भन्ने होइन। अब यहाँ केन्द्रमा नै अब सङ्घीय सरकार, केन्द्रको सरकार, नेपाली कांग्रेस होइन, त्यसै गरी एमाले, त्यसै गरी अर्को जसपा पनि हुनुहुन्छ होइन। उहाँहरू मिलेर अब एमालेकै नेतृत्व होइन, कि हाम्रो सम्मान्य नेपाल के अरे नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष सम्मान्य पुष्प के अरे हाम्रो केपी ओली शर्माकोमा जुन नेतृत्वमा, प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ सरकार गठन भइसकेपछि प्रदेशमा पनि सरकार गठन हुने क्रम जारी नै छ र कोशी प्रदेशको हकमा हाम्रो चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ आन्तरिक छलफल भइसकेको छ र सम्भवतः अब यो चाँडै नै हाम्रो चाहिँ यो मन्त्री कसलाई पठाउने भनेर टुङ्गो लाग्छ र टुङ्गो लागिसकेपछि कोशी प्रदेशमा पनि चाँडै नै सरकार बन्ने कुरामा हामी ढुक्क छौँ।
भनेको कोशीको कङ्ग्रेसभित्रै समस्या भएर अथवा मन्त्री को को जाने भन्ने विषय नटुङ्गिएर चाहिँ मन्त्री परिषद पुनर्गठन नभएको?
होइन, त्यस्तो धेरै पनि त्यस्तो पनि होइन, जुन बाहिर कुराहरू आएको छ त्यस्तो पनि होइन। हामी आन्तरिक छलफलमै छौँ।
दुई तिहाईको सरकार बन्दैछ, यो पटक मन्त्री बन्न पाइहाल्यो भने अलि लामो समय मन्त्री बन्न पाइन्छ नि त, त्यो अवस्था हुन्छ।
हामी
त्यही भएर अलिकति कोशीमा त्यो समस्या छ, काङ्ग्रेसभित्रै समस्या छ भनेर एमालेका कतिपय साथीहरूले भन्छन् नि, के हो त्यो?
होइन, एमालेको साथीहरूले भन्दै गर्दाखेरि त्यस्तो जुन भनेको त्यस्तो चाहिँ होइन। हामी आन्तरिक छलफलमै छौँ, मैले भने आन्तरिक छलफलमै छौँ। हाम्रो चाँडै नै अब यो कोशी प्रदेशको सरकारमा पठाउने मन्त्रीहरूको टुङ्गो लाग्छ।
तर कङ्ग्रेसलाई ल्याउनको लागि मुख्यमन्त्री जो कार्की हुनुहुन्छ उहाँले त्यति अग्रसरता नलिनु भएको हो त्यस्तो लाग्छ तपाईँहरूलाई?
के भन्नुभयो?
मुख्यमन्त्रीले अग्रसरता नलिनु भएको हो कि अलि चाँडै सरकारमा ल्याउँ भन्ने ढङ्गबाट उहाँ अलि सक्रिय नहुनु भएको हो कि?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँ पनि एकदमै उनी हुनुहुन्छ। जस्तै अहिलेको हाम्रो जस्तो एमाले र काङ्ग्रेसको गठबन्धन सरकार बन्दै गर्दाखेरि अब जति पनि अहिले प्रदेशमा चाहिँ यो अस्थिर राजनीति छ होइन, यो चाहिँ अब जस्तै केन्द्रको प्रत्यक्ष प्रभाव चाहिँ प्रदेशमा परेको कारणले गर्दाखेरि पनि यो हाम्रो चाहिँ अहिले अर्थतन्त्रहरू कमजोर भएको छ, विकास निर्माणका कामहरू अल्पत्र परेका छन् होइन। त्यस मानेमा पनि अब चाहिँ प्रदेश सरकारले चाहिँ एउटा भनौँ न एउटा स्थिर राजनीति चाहिँ स्थापित गरेर जुन अल्पत्र परेका चाहिँ यी के अरे जुन विकास निर्माणका कामहरू छन्, जुन कमजोर अर्थतन्त्र छ त्यसलाई बलियो बनाउनुपर्छ भन्नेमा हाम्रो मुख्यमन्त्री जुन पूर्व हुनुहुन्थ्यो हाम्रो संसदीय दलको नेता उद्धव थापा, उहाँ पनि सकारात्मक हुनुहुन्छ र यस मानेमा चाँडै नै मन्त्री यहाँ पठाउनुपर्छ भनेर उहाँ पनि लागि नै राख्नु भएको छ।
तर
यसमा कुनै यसमा उ छैन, शङ्का गर्नुपर्ने कारणहरू छैन।
नि कोशी प्रदेशमा पहिलेदेखि नै काङ्ग्रेसमा दुईटा मजबुत मजबुत गुटहरू छन् होइन, अन्य दलभन्दा पनि त्यहाँभित्रको प्रतिस्पर्धा बढी चर्को छ भनिन्छ र यो चर्को प्रतिस्पर्धाको अथवा प्रतिद्वन्द्विताको जुन अवस्था छ यसले चाहिँ सरकारमा जाने विषयलाई नै अप्ठ्यारोमा पार्यो भन्ने कुरा छ नि, के हो?
होइन, त्यस्तो होइन। हाम्रो अब सम्भवतः चाँडै नै हाम्रो चाहिँ मैले अघि पनि भने हाम्रो छलफल भएर हामी पठाउँछौँ।
देउवा गुट कोइराला गुट मिल्न सक्छन् कोशीमा काङ्ग्रेसमा?
अब दुईटा ठुला दल भनेकै के अरे
कोशी काङ्ग्रेसमा देउवा गुट, कोइराला गुट र सिटौला गुट लगायतका गुटहरू छन् नि, त्यो गुटहरू एक ठाउँमा आउन सक्छन्?
अब स्पष्ट बहुमत हजुर होइन, मैले भनेको मतलब जो हाम्रो जुन यो 79 सालको होइन जुन आम निर्वाचन भयो त्यसमा चाहिँ स्पष्ट बहुमत पाउन नसकेको कारणले गर्दाखेरि तेस्रो जुन दल थियो माओवादीको नेतृत्वमा सरकार बन्यो। माओवादीको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि अब कहिले चाहिँ अब एमालेसँग मिलेर चाहिँ कांग्रेस बाहिर हुनुपर्ने, कहिले चाहिँ काङ्ग्रेससँग मिलेर एमाले बाहिर हुनुपर्ने। अब यो परिस्थितिले चाहिँ हाम्रो जनताले चाहेको जस्तो विकास हुन सकेन, मैले बुझ्दैछु भन्दैछु सकेन।
शोभाजी, मैले भन्न चाहेको चाहिँ नेपाली कांग्रेस, कोशी नेपाली काङ्ग्रेसभित्रै पनि, शोभाजी मलाई सुन्दै हुनुहुन्छ? शोभाजी मलाई सुन्दै हुनुहुन्छ? मैले भन्न खोजेको चाहिँ
त्यस कारणले गर्दाखेरि हो हाम्रो आन्तरिक हाम्रो प्रतिस्पर्धा छ, तर प्रतिस्पर्धा भए तापनि हामी चाहिँ अहिले चाहिँ यो गठबन्धनभित्र चाहिँ हामी मिलेर नै काम गर्छौँ। जनताको चाहना, जनताको इच्छा बमोजिम नै काम गर्छौँ।
गठबन्धनभित्र मिलेर तपाईँहरू काम गर्नु होला। मैले तपाईँलाई सोध्न चाहेको चाहिँ नेपाली काङ्ग्रेसभित्रै पनि शेरबहादुर देउवा दल छ, शेखर कोइराला दल छ, कृष्णप्रसाद सिटौला दल छ नि, त्यो दलहरूलाई चाहिँ कसरी मिलाउनुहुन्छ?
ए दलहरूमा मिल्छ त्यस्तो, हाम्रो त्यस्ता कुनै पनि जुन त्यो बाहिर देखेर दलहरू गुटहरू देखे तापनि होइन आफ्ना
हजुर, म गण्डकीतर्फ आउन चाहन्छु।
कुरामा हामीले लिनुपर्छ र मिल्छ।
हजुर हजुर,
त्यसमा हाम्रो त्यो दलगत हाम्रो गुटगतभित्र पनि कुनै पनि हाम्रो त्यस्ता विवाद छैनन्। हामी मिलेर नै हामी चाहिँ कसलाई पठाउने हो भनेर चाहिँ चाँडै नै हामी चाहिँ सरकारमा पठाउँछौँ।
हुन्छ शोभाजी, हामीसँग रहनु होला, फेरि पनि म तपाईँसम्म आउँछु कि म यता गण्डकी प्रदेशतर्फ आउन चाहन्छु। त्यहाँ वेदबहादुर गुरुङ हुन्छ, गण्डकी प्रदेशमा एमालेको प्रदेशसभा सदस्य। गुरुङजी, अब मुख्यमन्त्री पाण्डेलाई पनि त अप्ठ्यारो छ नि त, पहिला अप्ठ्यारोमा साथ दिएका जुन सांसदहरू हुनुहुन्छ उहाँले कसरी छाड्ने त फेरि त्यो कुरा तपाईँले बुझिदिनु पर्ने होला।
होइन, त्यो उहाँहरूको त्यो एक खालको व्यक्तिगत भावनाको कुरा हो, उहाँले भन्नु स्वाभाविक हो। तर चाहिँ नि राजनीतिमा त्यसले चाहिँ नि महत्त्व राख्दैन, त्यसले महत्त्व राख्दैन। मैले अघि नै भने तपाईँको नयाँ अध्याय,
म त राख्ला नि, तपाईँहरूले अप्ठ्यारोमा पारिसकेपछि मुख्यमन्त्री काठमाडौँ आउनु पर्यो, मुद्दा हाल्नु पर्यो, मुद्दा जित्नु पर्यो, त्यो ठुलो समस्या एमालेको कारणले गर्दा भोग्नु परेको छ नि त मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई। त्यो कारणले गर्दाखेरि पनि
त्यो हिजोको अध्याय हो, त्यो अध्याय सकियो, त्यो सकियो।
हजुर
अब नयाँ परिवेशमा प्रवेश गर्यो राजनीति, त्यस कारणले त्यो अध्याय सकियो। अब त्यसको अन्त्य गरौँ भनेर नै हामी अहिले नयाँ ठुलो दुईटा दल मिलेको भन्ने मलाई लाग्छ। त्यस कारणले अब यो विगतका कुराहरू त्यो चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ नि हामीले राजनीतिमा त्यसले महत्त्व दिँदैन, राख्दैन। अब नयाँ समीकरण, नयाँ चाहिँ नि समीकरणको मर्म अनुसार सबै प्रदेशमा त्यसरी नै चाहिँ सरकारहरू बन्छन्।
अनि गण्डकी प्रदेशमा पनि त एमाले भित्र ठुला ठुला गुटहरू छ नि, पृथ्वी सुब्बा गुरुङ गुट छ एउटा, अर्को खगराज गुट छ, त्यो गुटलाई चाहिँ कसरी मिलाउँछ एमाले त्यहाँ?
त्यस्तो छैन हाम्रो चाहिँ नि त्यो बाहिरी चाहिँ नि हल्ला होला, तर चाहिँ नि हाम्रो संसदीय दलभित्र त्यस्तो गुट या चाहिँ नि कुनै विभाजन छैन।
तपाईँहरूको लागि हल्ला भएको होला, तर त्यसको प्रभाव चाहिँ राम्रोसँग देखिएको छ गण्डकी प्रदेशको राजनीतिमा। र अर्को विषय म सोध्न चाहन्छु कि भागबन्डा, कांग्रेस र एमाले बीच अब भागबन्डा, मन्त्री परिषदको भागबन्डा कसरी हुन्छ गण्डकी प्रदेशमा?
त्यो अहिले चाहिँ त्यसको खाका बनेको छैन। भागभन्डा भन्नाले अब पावर सेयरिङ चाहिँ स्वाभाविक रूपमा हुन्छ नै, अब त्यो फेरि चाहिँ नि 2 वर्षपछि रिभर्स हुन्छ होइन। त्यस कारणले अब अहिले चाहिँ हामीले अब एउटा सल्लाह गरेर एउटा समीकरणको चाहिँ नि बैठक बसेर त्यसलाई नेताहरूले विवेक पुर्याएर त्यसको एउटा सबैलाई एउटा समान एउटा के भन्छ एउटा अनुभूति हुने गरी त्यसको चाहिँ भागभन्डा भनौँ या तपाईँको चाहिँ साझा न्यूनतम कार्यक्रमहरू हामी राख्छौँ। साझा
अनि तपाईँले न्यूनतम साझा कार्यक्रमको कुराकानी गर्नुभयो, कांग्रेस र एमालेको सरकार बनिसकेपछि गण्डकी प्रदेशमा गर्छ के दुई दलले?
हजुर हजुर। अब सबैभन्दा ठुलो कुरा चाहिँ राजनीतिक स्थायित्व र चाहिँ समृद्धिको कुरा हो। जुन राजनीतिक आस्था त्यसको चपेटामा हामी प्रदेशहरू परेका छौँ, गण्डकी प्रदेश पनि परेको छ, जसले गर्दाखेरि हाम्रो 2 वर्ष त्यस्तै करिब करिब खेर गएको छ। कुनै पनि कार्यक्रम दिगो कार्यक्रम ल्याउन सकिरहेको छैन। त्यस कारणले जनतालाई एउटा अनुभूत हुने गरी दिगो खालको कार्यक्रम हामी चाहिँ नि साझा न्यूनतम कार्यक्रम चाहिँ हामी ल्याउँछौँ। जनताको अपेक्षालाई दुईटै पार्टीको घोषणापत्र सबै चाहिँ हेरेर हामी त्यो ल्याउँछौँ।
तपाईँहरूले भन्नुहुन्छ नि दिगो कार्यक्रम, यो अलि अमूर्त भयो, के हो त्यो कार्यक्रम? दिगो भनेको कार्यक्रम के हुन्छ?
दिगो भनेको विकास निर्माणले दिगो पाओस्, कुनै पनि कार्यक्रम योजनाहरू अधुरो नहोस्, सम्पन्न होस्, सरकारले ल्याएको कार्यक्रमहरू चाहिँ नि सम्पन्न होस्, ठोस रूपमा चाहिँ त्यसको सम्बोधन होस् भन्ने नै जनताको चाहना हो, हाम्रो चाहना पनि त्यही हो। त्यस कारणले हाम्रो चाहिँ नि।
गुरुङजी, म एकछिन कोशी प्रदेशतर्फ जान चाहन्छु। त्यहाँ शोभाजी हुनुहुन्छ। शोभाजी, कांग्रेस र एमालेको सरकार अब केही समयमा बन्ला, त्यो सुनिश्चित जस्तो देखिएको छ। तपाईँहरू त्यो सरकार बनिसकेपछि कोशी प्रदेशमा के गर्नुहुन्छ? त्यो सरकारले के गर्छ? कुनै मिसन, भिजन, प्लान छ तपाईँहरूसँग?
होइन, हाम्रो अब कोशी प्रदेशमा सरकार बन्ने क्रममा छ। यो सरकार चाहिँ आलो पालो हुन्छ। अब अहिले चाहिँ एमालेको नेतृत्वमा सरकार हुन्छ।
त्यो थाहा छ, तपाईँहरू आलो पालो सत्ता चलाउनुहुन्छ त्यो थाहा छ, तर जनताको लागि के गर्नुहुन्छ तपाईँहरूले त्यो भन्न सोधेको।
अब त्यो भइसकेपछि हाम्रो कोशी प्रदेशमा अब यो अस्थिर राजनीति भयो, मैले अघि पनि भने अस्थिर राजनीति भयो। त्यो अस्थिर राजनीतिले गर्दाखेरि विकास निर्माणका थुप्रै कामहरू अल्पत्र परेका छन् होइन। त्यो विकास निर्माणका कामहरूलाई चाहिँ हामी अगाडि बढाउने, त्यस्तै गरी चाहिँ यो अहिले विद्यमान यो अर्थतन्त्र पनि कमजोर भएको छ। त्यो अर्थतन्त्रलाई पनि कसरी अब चाहिँ त्यसलाई चाहिँ होइन एउटा चाहिँ विश्वसनीय चाहिँ एउटा वातावरण बनाएर आर्थिक माने गतिविधिलाई चाहिँ चलायमान बनाउने त्यो कुरा पनि हाम्रो चाहिँ त्यसमा पनि हाम्रो चाहिँ जोड्दै चाहिँ त्यसमा पनि कामहरू हुन्छ। र अब प्रदेशलाई मुख्य कुरा प्रदेशलाई बलियो बनाउने कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित भएर त्यो अनुसार नै हाम्रो चाहिँ काम हुन्छ।
हस् हस्, धन्यवाद यहाँहरू दुवैजनालाई तपाईँहरूको समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो गण्डकी प्रदेशबाट नेकपा एमाले प्रदेशसभा सदस्य वेदबहादुर गुरुङ, त्यसै गरी कोशी प्रदेशबाट नेपाली कांग्रेसका सचेतक शोभा चेम्जोङसँग हामीले कुराकानी गऱ्यौँ।